उता छ। दिदी, कस्तो लाग्दैछ त?
मनसा देवी माता की जय।
केबल कार यति तल छ भने कति टाढा हो? त्यही पनि बाटै रहेछ।
खै सबै आउनु भएको छैन?
हामीहरू यहाँसम्म आइपुग्दाखेरि आधा घन्टा मात्र लाग्यो नि। अरू मान्छेहरू चाहिँ आधा घन्टामा माथिसम्म पुग्छन् गरे, हामी चाहिँ बरु आधा बाटो आयौँ। मैले रियलाइज गरेँ कि हामी तराईवासीहरू अलिक कमजोर रहेछौँ। हेर, तराईवासीहरू अलिकति के गरे हिँड्नमा एक्सर्साइजमा ध्यान देऊ, पहाडमा आएर हामीलाई धेरै गाह्रो हुने रहेछ। म त्यही भन्न चाहन्छु। अनि अरू पनि भन्न चाहन्छु, अर्को एउटा कुरा के छ भनेपछि सबैजना यहाँ आएर देहरादुन, सरी देहरादुन भन्न आएको छु फेरि, के अरे हरिद्वार आएर यो उडन खटोलामा माथि मनसा देवी टेम्पल जाम्ला भन्ने सोच्नुभयो होला। त्यो सोच्नु त ठिकै हो, हामीले पनि त्यही सोचेको थियौँ आउने बित्तिकै। तर यो अहिले छठ पर्व भएर हो अथवा जहिले पनि यस्तो हो, त्यो त मलाई थाहा भएन। म पहिलोचोटि आइरहेको छु। उडन खटोलामा चढ्नको लागि तल 2 घन्टा वेट गरेपछि पालो पाइने रहेछ, अनि माथि पुग्यो, माथि पुगिसकेपछि फेरि त्यहाँ तल झर्नलाई 2 घन्टा वेट गर्नु पर्दो रहेछ। 4 घन्टा त टाइम लस भयो। त्योभन्दा त 1 घन्टामा हामी जस्ता मान्छे, अरू त आधा घन्टामा पुगिहाल्छन्, 1 घन्टामा पुग्ने, आधा घन्टा त्यहाँ सबै के गरे हेर्ने, पूजाआजा गर्ने, त्यसपछि 1 घन्टा लगाएर तल झर्ने भनेपछि 2.5 घन्टामा हाम्रो काम निप्टियो। त्यही भएर त्यो विचार गर्नु होला है।
हस्, धन्यवाद। ठिक छ।
बाँदरको काण्ड धेरै भइसकेको छ।
हामी कति घन्टा हिँड्यौँ अब?
अब अहिले त अझै 15 मिनट हिँड्न बाँकी छ।
हामी हिँड्दाखेरि 2 बज्न 10 मिनट जति
होइन, हामी रिल्याक्समा हिँडिरहेको छौँ नि त, हामी हतार गरेको छैनौँ, आरामले हिँडेर यताउताको नजारा हेर्दै हिँडिरहेको छौँ। त्यही भएर हामीलाई अलिक टाइम लाग्नु ठिकै छ।
मन्दिर अलिकति देखिन लाग्यो है। ए उडन खटोलामा यो खानेको पिनेको पानी हो कि? हाम्रो मम्मीको हिन्दी सुनेर कोही फेन्टर बेहोस चाहिँ नहोला होला।
के छ?
उडन खटोलामा हिँड्नुभन्दा त हेर्नु यो हिँडेर आउनु नै ठिक लाग्यो मलाई त।
अँ, अँ,
यति आनन्द। अनि त्यसपछि यो चिसो हावा खाँदै हिँड्दै गर्दा आउँदा थकाइ पनि लाग्दो रहेछ, यो एकछिन यसो ट्रेकिङ जस्तो फिल पनि हुँदो रहेछ, मजा आउँदो रहेछ, एक्सर्साइज हुँदो रहेछ।
अहिले माथिको भ्यू झन् कति रमाइलो होला होइन त्यहाँबाट। अँ, एक्सर्साइज पनि हुन्छ होइन।
त्यही भएर हिँडेर आउने गर्नु होला, यो उडन खटोलामा नआउनु होला है।
10 रुपियाँ का।
आऊ खानु पाइन्छ कि काँचो
छान्न पाइन्छ
त्यत्तिकै लिने।
जानु जानु।
यसको पण्डितजी पुरीवालाको फोटो गराउनु, माथिकै पण्डितजी पुरीवाला।
सानीमा हेलो दिदी, के खाने?
भूख लगी, खाना दे दो।
के खाने?
पुरी, तरकारी, अचार,
ठिक छ।
अरू त्यही होला, अरू के छ त्यसमा थाहा भएन। एउटा प्याकेज सिस्टम छ गरी के हुन्छ अहिले हेरौँ, आएपछि थाहा होला।
ल।
आलु पराठा खाइएन भने के खाइयो?
अब बटर एउटा पर्खिरह हो, बटर आउनु पर्यो।
ओ my God. ल।
ठुलो मम्मीले भने जानु छ हरिद्वार, गर्नु छ चियर्स।
खोइ चाखाम चिकन चाहिँ।
सिकन्जी सिकन्जी ऊ चाखन छ नि
बगैर राइस ल दे दो, बगैर राइस दे दो।
दुईटा होला नि बगैर राइस।
उसलाई पनि।
अबे हल्लिन्छ यो त।
झोलुङ्गे पुल हो भने
बा मलाई समाउनु न बा, मलाई डर लाग्छ बा मलाई।
तर झोलुङ्गे पुल हो यो, पक्की गराएको छ, गाडी हिँड्छ, डराउँथ्यो उनीहरूको अचानक हिँड्ने हिँड्छ। यो त हल्लिन्छ, झोलुङ्गे पुल हो। त्यो त झुला नराखेको छु, राम झुला लक्ष्मण झुला यिनी सबै हल्लिने पुल हुन् क्या।
बा जितेर अलि अगाडि जाऊँ न ऊ आमासँग।
हेर्न यस्तो गरेर चाहिँ यो झोलुङ्गे पुल त हो क्या त्यो।
आधा कटिम क्या हो नि बा, आधा कटिम।
आज कति डराउनु पनि पर्दैन, अब यस्तोमा जान्छ क्या।
एकछिन त त्यहाँ ढक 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 गरेको हल्लियो,
हल्लिन्छ त,
छेउतिर अलि बढी हल्लिने रहेछ क्या हो नि।
माथि भइरहेको किन अलि पर हाल्नु है,
अरू यो पनि हाल्नु बा। अँ
अलि पर हाल्यो हेर्नु हो, त्यहाँ हाल्नुपर्ने हो, त्यहाँ पर आयो देख्यो हो, ऊ हेर कता आयो,
ए डल्फिन हो क्या हो?
ए हेर्नु ऊ हेर कता आयो, ऊ हेर कता कता आयो।
यस्ता एन्टिक पिसहरू किनेर लग्छु, टक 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 सिसामा राख्नु।
माथिको हावा आएपछि हल्का हुन्छ क्या।
अनि सकिने जस्तो लागेर अनि हजुरले सक्नुहुन्थ्यो भने तर सिडी हामी आउने बेलामा सिडी नाम्ने बेला एकदम हैरान गरेको माथि गएका शीतल यतापट्टि।
यत्रो खाएपछि यो पुरो ढिलो त्यसलाई हात धोएर ल्याउनु न तल गएर। एकछिन बस्नु, त्यसलाई हात धोएर ल्याउँछु।
ल बाबु के
फोटो खिच्दामा हामी यहाँ बसेका छौँ।
त्यहाँ जान पाइन्न नि।
वन्दे कुमुमापदं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे स्नेहसदाङ्गं वन्दे नयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तवृन्दाश्रयं च वन्दं वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय।
फोटो लिन कति
उठे अगाडि छ क्या, पछाडि छैन, अगाडि थियो। कहाँ गयो खै केटो? छैन।
बाबु एकदम थकित छस्, अब नाइट बसमा सुते त होला।
मको लागि 2 घन्टा लाग्छ।
भिडियो।